भक्त सज्जनवृन्द, वैशाख कृष्ण पक्षको अमावस्या तिथि अथवा मातातिर्थ औँसी, आमाको मुख हेर्ने दिन भनिन्छ जसलाई, त्यो कहिले पर्दछ र हामीले यस दिन के कस्ता कर्महरू गर्नुपर्दछ र आफ्ना दिवंगत भएका माताहरूलाई हामीले श्रवण अथवा स्मरण गर्ने दिन हो यो दिन। र यो दिन हामीले अघिल्लो दिन हामीले 2083 साल वैशाख कृष्ण पक्षको 4 गते शुक्रबार 30 गते 30 अथवा 30 भनेको औँसी तिथि परेको छ। तदनुसार अप्रेल 17 तारिकको दिन अमावस्या तिथि, आमाको मुख हेर्ने दिन परेको छ। यस दिन हामीले के कस्ता कर्महरू गर्नुपर्दछ त? सर्वप्रथम हामीले 3 गते बिहिबार चतुर्दशीकै दिन एक छाकी बसेर भोलिपल्ट आफ्ना दिवंगत भएका माताहरूलाई स्मरण गर्नको निमित्त आफ्ना घर भए त घरमा अथवा जलाशय तीर्थहरूमा गइयो भने पनि त्यहाँ गएर स्नान गर्नुपर्दछ। ती पितृहरूलाई जल अर्पण गर्नुपर्दछ, सूर्यलाई अर्घ दिनुपर्दछ र शुद्धि भइसकेपछि अनि तर्पण इत्यादि गरिसकेपछि ब्राह्मणद्वारा श्राद्धहरू इत्यादि कर्महरू गर्नुपर्दछ। ब्राह्मणहरूको सेवा, गाईको सेवा, तुलसीको सेवा इत्यादि अनि कन्याहरूलाई भोजन इत्यादि गराइयो। अझ मिल्दछ भने नवकन्याहरूलाई भोजन गराउने, मिठा मिठा परिकारहरू र दक्षिणा दिने इत्यादि गरियो भने पनि हामीले गरेका सम्पूर्ण कर्महरू चाहिँ पितृहरू चाहिँ प्रसन्न भएर हामीलाई आशीर्वाद दिन्छन् भनेर बताइएको छ। र यस दिन आफ्ना दिवंगत भएका माताहरू चाहे जुनसुकै दिन बिते पनि हामीले एक दिन मात्रै भए पनि स्मरण गर्नको निमित्त भनेर यो मातातिर्थ औँसी अथवा काठमाडौँको उता थानकोटमा मातातिर्थ क्षेत्रमा पनि मेला लाग्ने गर्दछ र त्यस क्षेत्रमा गएर गरेको पनि पितृकर्महरू अश्वमेध फल प्राप्त हुन्छ। पितृहरू चाँडै नै प्रसन्न भएर आशीर्वाद दिन्छन् भनेर शास्त्रहरूले वर्णन गरेका छन्। यद्यपि हामीले पितृहरूका निमित्त विविध प्रकारका मेवा मिष्ठान्नहरू अर्पण गर्ने अनि सिद्धान्न ब्राह्मणहरूलाई सिधादान गर्ने, त्यस्तै गरेर पितृहरूका नाममा दिनदुखीको सेवा गर्ने, माता पिता अथवा वृद्ध बा आमाहरूको सेवा गर्ने, दिनदुखीको सेवा गर्ने गरियो भने भगवानका साथमा पितृहरू पनि आशीर्वाद दिएर प्रसन्न भएर गोलोकधाम सवार हुन्छन् अथवा वैकुण्ठ लोकमा प्राप्त हुन्छन् भनेर विविध प्रकारका शास्त्रहरूमा, विविध धर्मशास्त्र, त्यस्तै गरेर निर्णय सिन्धुहरूले बताएको प्रसङ्ग, विविध पुराणहरूमा बताइएको प्रसङ्ग हामीले बेला बेला श्रवण गर्ने गर्दछौँ। त्यसकारणले यो दिन हामीले पितृहरूका निमित्त भनेको श्रद्धायाम दीयते श्राद्ध, श्रद्धाद्वारा अथवा चोखो नितो भएर अत्यन्त सफा मन, सफा वचन पनि सफा हुनुपर्ने गर्दछ। पितृहरूका निमित्त भनेर वचन पनि शुद्ध हुनुपर्दछ। त्यसकारणले ब्राह्मणलाई बोलाउनु पूर्व पनि ती ब्राह्मण शुद्ध पढ्ने छन् कि छैनन्, शुद्ध मन शुद्ध वचन भएका छन् कि छैनन्, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र ब्राह्मणद्वारा श्राद्ध इत्यादि कर्महरू गराइयो भने पनि पितृहरू चाँडै नै प्रसन्न भएर परिवारमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ र पितृको दोष रहेछ भने पनि त्यो सम्पूर्ण हटेर जान्छ भनेर यसरी शास्त्रहरूले वर्णन गरेको प्रसङ्ग मैले हजुरहरूलाई यथामति प्रस्तुत गरेँ।